स्वागत छ विद्यार्थी मित्रहरू तपाईहरुलाई एजीटीभी युट्युब च्यानलमा। आजको यस भिडियो मैले क्लास 10 र क्लास 11 मा एकाउन्टिङ विषय लिएर अध्ययन गरिरहनुभएका विद्यार्थी मित्रहरूको लागि तयार पारेको छु। यस भिडियोमा म तपाईहरुलाई रेक्टिफिकेसन अफ एरर्ससँग सम्बन्धित एउटा प्रश्न हल गरेर देखाउने छु। विद्यार्थी मित्रहरू, यसबाट एसईईमा तपाईहरुलाई 5 मार्क्सको प्रश्न सोधिन्छ भने क्लास 11 को फाइनल एक्जाममा 3 मार्क्सको प्रश्न सोधिन्छ। तपाईहरुले स्क्रिनमा रेक्टिफिकेसन इन्ट्रिजको एउटा क्वेसन देख्न सक्नुहुन्छ। यो क्वेसन मैले संस्थागत विद्यालय संघ नेपाल इसानले सञ्चालन गरेको प्री क्वालिफाइङ एक्जाम 2081 को एकाउन्ट विषयको ग्रुप बी अन्तर्गतको क्वेसन नम्बर 16 बाट लिएको छु। विद्यार्थी मित्रहरू, मैले रेक्टिफिकेसन इन्ट्रीसँग सम्बन्धित केही भिडियोहरू बनाएको छु। यदि तपाईहरुले ती भिडियो हेर्नु भएको छैन भने अवश्य हेर्नुहोला। ती भिडियोको लिंकहरू क्रमशः माथि आइकनमा, तल डिस्क्रिप्सनमा र यो भिडियोको अन्तिममा पनि राखिदिनेछु। अब विद्यार्थी मित्रहरू, हामी यो क्वेसन पढ्न गइरहेका छौँ है त। अब यहाँ के लेखेको छ पढौँ त। Rectify the following errors located after preparation of trial balance. तलको ट्रायल ब्यालेन्स बनाइसके पछाडि पत्ता लगाएका गल्तीहरूलाई सच्याउनुहोस् भनिएको छ है। अब तपाईहरुलाई रिक्वायरमा पनि इन्ट्रिज फर रेक्टिफिकेसन लेखेर दिएको छ। अब तपाईले चाहिँ यी एरर्सहरूको तपाईले रेक्टिफाइड जर्नल इन्ट्री बनाउनु पर्ने हुन्छ है। यी गल्तीहरूलाई तपाईले सच्याएर नयाँ जर्नल इन्ट्री बनाउनु पर्ने हुन्छ। मैले यहाँ फर्म्याट बनाइसकेको छु। टपमा हामी इन्ट्रिज फर रेक्टिफिकेसन अथवा रेक्टिफाइड जर्नल इन्ट्री भनेर लेख्छौँ अथवा रेक्टिफिकेसन इन्ट्रिज भनेर लेख्छौँ र तपाईको यो फर्म्याट चाहिँ ठ्याक्कै जर्नल इन्ट्रिजकै फर्म्याट हो है। फर्स्ट कोलममा हामी डेट लेख्छौँ, सेकेन्डमा पार्टिकुलर, थर्डमा एलएफ, त्यसपछि फोर्थमा डेबिट र फिफ्थमा क्रेडिट। अब विद्यार्थी मित्रहरू, यो रेक्टिफिकेसन इन्ट्रिजको क्वेसन सल्भ गर्दाखेरि वर्किङ नोट गर्नुपर्ने हुन्छ है। वर्किङ नोट गर्नुभयो भने तपाईको मिस्टेक हुने सम्भावना कम हुन्छ है। ल अब विद्यार्थी मित्रहरू, वर्किङ नोट गर्दाखेरि तपाईले केही कुरा ध्यान दिनुपर्ने हुन्छ है। सबैभन्दा पहिला त तपाईले त्यो ट्रान्जेक्सन पढेर करेक्ट इन्ट्री के हुनुपर्छ त्यो पत्ता लगाउनु पर्ने हुन्छ है। क्वेसन पढेर तपाईले करेक्ट इन्ट्री के हुनुपर्थ्यो त्यो पत्ता लगाउनु पर्ने हुन्छ र एकाउन्टेन्टले रङ इन्ट्री के पास गर्यो हैन, रङ इन्ट्री गलत के लेख्यो त्यो पत्ता लगाउनु पर्ने हुन्छ। र विद्यार्थी मित्रहरू, करेक्ट इन्ट्रीलाई रङ इन्ट्रीले तपाईले डिभाइड गरेर नयाँ जर्नल इन्ट्री, नयाँ रेक्टिफाई इन्ट्री तयार गर्नुपर्ने हुन्छ। यही रेक्टिफाई इन्ट्रीलाई तपाईले यो जर्नल इन्ट्रिजको फर्म्याटमा देखाउने हो है त। अब विद्यार्थी मित्रहरू, अब क्वेसन नम्बर ए मा के लेखेको छ पढौँ त। A credit purchase of goods worth rupees 2500 from Rita has been wrongly recorded as a sale to Sita. हामीले रिताबाट उधारोमा सामान पर्चेज गरेका थियौँ 2500 को, तर एकाउन्टेन्टले गल्तीले सीतालाई सामान बिक्री गरियो भनेर रेकर्ड गर्दैछ। विद्यार्थी मित्रहरू, प्रश्नमै तपाईलाई दिएको हुन्छ है, वास्तविक के कारोबार भएको थियो र एकाउन्टेन्टले के गल्ती गर्यो भनेर। अब यहाँ हेर्नुहोस् त, वास्तवमा कारोबार के भएको थियो? Credit purchase of goods worth rupees 2500 from Rita. वास्तवमा यो कारोबार भएको थियो हैन। हामीले रिताबाट उधारोमा सामान पर्चेज गरेका थियौँ, 2500 को सामान हामीले पर्चेज गरेका थियौँ। यो भनेको चाहिँ वास्तविक कारोबार हो हैन। तर एकाउन्टेन्टले यहाँ के रङ गरिदिएको छ? सेल टु सीता भनेर रेकर्ड गरिदिएको छ। अब हामीले यो फर्स्टको ट्रान्जेक्सन पढेर, यो फर्स्टको लाइन पढेर करेक्ट इन्ट्री के हुनु पर्यो पत्ता लगाउनु पर्ने हुन्छ है। भनेपछि हामीले रिताबाट सामान पर्चेज गर्दाखेरि वास्तविक जर्नल इन्ट्री के हुनु पर्थ्यो? Purchase account debit to Rita's account हुनु पर्थ्यो होइन। तर उसले रङ चाहिँ के गर्दैछ भन्दाखेरि Sita's account debit to sales account लेख्दैछ होइन। रङ इन्ट्री उसले के पास गरिदियो? Sita's account debit to sales account. अब त्यसलाई हामीले सच्याउनु पर्ने हुन्छ, नयाँ रेक्टिफाई इन्ट्री तयार गर्नुपर्ने हुन्छ है त। अब कसरी तयार गर्ने? पहिला यहाँ लेखौँ, करेक्ट इन्ट्री के थियो? पर्चेज एकाउन्ट डेबिट 2500 टु रिताज एकाउन्ट 2500। अब रङ इन्ट्री उसले के पास गरिदिएको छ? Sita's account debit 2500 to sales account 2500। अब हामीले के गर्नुपर्ने हुन्छ भन्दाखेरि यो करेक्ट इन्ट्रीलाई रङ इन्ट्रीले डिभाइड गरिदिनु पर्ने हुन्छ हैन। ल अब फर्दर क्यालकुलेसन गरौँ त। अब विद्यार्थी मित्रहरू, यो करेक्ट इन्ट्रीलाई तपाईँले जस्ता तस्तै तल सार्नु होला। अब यो डिभाइड साइनलाई तपाईँले मल्टिप्लाईमा चेन्ज गर्नु होला। अब यहाँ तपाईँले मल्टिप्लाईमा चेन्ज गरिसके पछाडि अब यो रङ इन्ट्री के हुन्छ? उल्टिन्छ। तपाईँको यो सीता एकाउन्ट डेबिट थियो पहिला, अब सीताज एकाउन्टलाई क्रेडिटमा लेख्ने र सेल्स एकाउन्ट क्रेडिट थियो, यसलाई अब डेबिटमा लेख्ने है। ल यहाँ लेखौँ सेल्स एकाउन्ट डेबिट 2500 टु सीताज एकाउन्ट पनि 2500। अब विद्यार्थी मित्रहरू, अब यहाँ मल्टिप्लाई गरिसके पछाडि हामीले यो काट्न मिल्छ है।
अपोजिट साइडमा सेम एकाउन्ट नेम र सेम एमाउन्ट छ भने हामीले काट्न मिल्छ। अब हेर्नुहोस् त, करेक्ट इन्ट्रीमा purchase account debit to Rita's account छ, रङमा चाहिँ sales account debit to Sita account छ, भनेपछि यहाँ काट्न मिल्दैन। अब तपाईँले रेक्टिफाई इन्ट्रीमा यो चारैवटा एकाउन्टको नाम लेख्नुपर्ने हुन्छ। पहिला तपाईँले purchase account debit, sales account debit लेख्नु होला, त्यसपछि to Rita's account, to Sita's account लेख्नु होला र अमाउन्ट चाहिँ तपाईँले 2500 2500 लेख्नु होला है त। ल, अब यहाँ रेक्टिफाई इन्ट्री के हुन्छ? Purchase account debit 2500, sales account debit 2500, to Rita's accounts 2500, to Sita's account 2500। Rectify entry भनेको यही हो। अब विद्यार्थी मित्रहरू, तपाईँले फर्मेटमा यही रेक्टिफाई इन्ट्रीलाई यहाँ सार्ने हो है। ल, यहाँ डेटमा ए लेखौँ। अब तपाईँले त्यही सार्नु होला, purchase account debit, sales account debit to Rita's account। ल, अमाउन्ट लेख्नुहोस् 2500। अब यहाँ 2500। अब क्रेडिटमा पनि तपाईँले दुवैवटा एकाउन्टमा 2500 लेख्नु होला है। अब विद्यार्थी मित्रहरू, तपाईँले यहाँ सर्ट न्यारेसन लेख्नुपर्ने हुन्छ। अब न्यारेसन लेख्दाखेरि तपाईँले बिइङ रेक्टिफाइड एरर मात्रै लेख्दा पनि हुन्छ अथवा being credit purchase of goods from Rita has been wrongly recorded as a sale to Sita, now rectified भनेर लेख्दा पनि हुन्छ। अब सर्टमा लेखौँ बिइङ रेक्टिफाइड एरर्स। अब यति गरेपछि तपाईँको यो सकियो। अब यसरी नै हामी सेकेन्डको पनि रेक्टिफाई इन्ट्री गर्न गइरहेका छौँ है त। अब विद्यार्थी मित्रहरू, हामी बी नम्बरको पनि यसरी नै रेक्टिफाई इन्ट्री बनाउँछौँ है। पहिला म यो वर्किङ नोटको मेट दिन्छु है। अब बीमा के लेखेको छ हेरौँ त। Interest receive rupees 3000 was wrongly credited to commission account। भनेपछि हामीले इन्ट्रेस्ट प्राप्त गरेका रहेछौँ है, हामीले ब्याज प्राप्त गरेका रहेछौँ 3000। तर गल्ती के गरियो भन्दाखेरि एकाउन्टेन्टले के गल्ती गरिदियो भन्दाखेरि कमिसन एकाउन्टलाई क्रेडिटेड गरिदिएछ। गर्नुपर्ने इन्ट्रेस्ट रिसिभलाई क्रेडिट हो, तर एकाउन्टेन्टले कमिसन एकाउन्टलाई क्रेडिट गरिदिएछ। अब यहाँ तपाईँलाई क्यासको बारेमा केही पनि भनेको छैन, त क्यास एकाउन्ट चाहिँ डेबिटै गरेको छ है। गल्ती के भयो भन्दाखेरि इन्ट्रेस्ट रिसिभ लेख्नुपर्ने ठाउँमा कमिसन एकाउन्ट लेखिदिएछ हैन। ल, अब विद्यार्थी मित्रहरू, हामी पहिला सुरुमा चाहिँ करेक्ट इन्ट्री के हुनु पर्थ्यो त्यो पत्ता लगाउँ त। अब इन्ट्रेस्ट रिसिभ रुपिस 3000 को अब यसको इन्ट्री के हुन्छ, यसको जर्नल इन्ट्री के हुन्छ? Cash account debit to interest receive account हुन्छ। Cash account debit 3000 interest receive account। तर यहाँ गल्ती के गरिदियो भन्दाखेरि कमिसन एकाउन्टलाई चाहिँ क्रेडिट गर्दैछ। भनेपछि क्यासको बारेमा केही पनि भनेको छैन, क्यास चाहिँ करेक्टै लेखेको छ, क्यास एकाउन्ट डेबिटै लेखेको छ, तर इन्ट्रेस्ट रिसिभको साटोमा कमिसन एकाउन्ट लेखिदिएको छ हैन। ल, अब यहाँ रङ इन्ट्री के पास गरिदिएको छ? Cash account debit 3000 to commission account 3000। ल, अब विद्यार्थी मित्रहरू, यो करेक्ट इन्ट्रीलाई रङ इन्ट्रीले डिभाइड गरिदिउँ त। ल, अब यसलाई यहाँ क्यालकुलेसन गरौँ। अब यो तपाईँले करेक्ट इन्ट्रीलाई जस्ता तस्तै सार्नु होला, यहाँ चेन्जेस हुँदैन। अब यहाँ तपाईँले यो डिभाइडलाई मल्टिप्लाईमा चेन्ज गर्नु होला। अब यो मल्टिप्लाईमा चेन्ज गर्दाखेरि यो कमिसन एकाउन्ट डेबिट हुन्छ, क्यास एकाउन्ट क्रेडिट हुन्छ है। ल, यहाँ लेखौँ commission account debit 3000 to cash account 3000। विद्यार्थी मित्रहरू हेर्नुहोस् त, करेक्ट इन्ट्री र यो रङ इन्ट्रीमा क्यास एकाउन्ट अपोजिट साइडमा छ है, र अमाउन्ट पनि सेम छ। भनेपछि यसलाई हामीले चाहिँ काट्न मिल्छ, यो क्यास एकाउन्ट र यो क्यास एकाउन्ट काट्यो। अब बाँकी के भयो? Commission account debit to interest receive account, यो नै रेक्टिफाई इन्ट्री हो हैन। अब यहाँ रेक्टिफाई इन्ट्रीमा हामीले के लेख्नु पर्यो? Commission account debit 3000 to interest receive account 3000। अब विद्यार्थी मित्रहरू, यसैलाई नै यहाँ तपाईँले यो फर्मेटमा सार्नु होला। अब यहाँ तपाईँले नम्बर बी लगाउनु होला। अब यहाँ लेखौँ commission account debit to interest receive account। अब अमाउन्ट तपाईँले 3000 3000 लेख्नु होला। डेबिटमा 3000 लेख्नुहोस् अनि क्रेडिटमा पनि 3000 लेख्नुहोस्। अब यहाँ न्यारेसन लेख्नुहोस् बिइङ रेक्टिफाइड एरर्स। ल, यो पनि भयो। अब विद्यार्थी मित्रहरू, हामी सी नम्बरको पनि रेक्टिफाई इन्ट्री गर्न गइरहेका छौँ है त। ल, अब यसलाई मेट्दिउँ। अब विद्यार्थी मित्रहरू, सी नम्बरको पढौँ त। Wages paid for installation of the plant were debited to wages account of rupees 10,000। अब यो प्लान्ट मेसिन जडान गर्दा तिरेको ज्याला वेजेस रुपिस 10,000 छ नि, हो त्यो वेजेस एकाउन्टलाई चाहिँ डेबिट गरेछ। अब प्लान्ट एकाउन्टलाई डेबिट गर्नुपर्ने, वेजेस एकाउन्टलाई डेबिट गर्दैछ। भनेपछि यसो करेक्ट इन्ट्री के हुनुपर्छ? Plant account debit to cash account हुनुपर्छ। तर रङ इन्ट्री के गरिदिएको छ?
Wages account debit to cash account गरिदिएको छ। अब यसको करेक्ट इन्ट्री लेखौँ। Plant account debit 10,000 to cash account 10,000। पछि रङ इन्ट्री के गरिदिएको छ? वेजेस एकाउन्टलाई डेबिट गरिदिएको छ। भनेपछि यहाँ क्यासको बारेमा केही पनि भनेको छैन। क्यासको बारेमा केही पनि नभनेपछि हामीले के बुझ्नु पर्यो भन्दाखेरि क्यास एकाउन्टलाई चाहिँ सही नै गरेको छ, क्रेडिटै गरेको छ है। भनेपछि वेजेस एकाउन्ट डेबिट गरेछ, wages account debit 10,000 to cash account 10,000। ल अब हामी डिभाइड गरौँ त। अब यो करेक्ट इन्ट्रीलाई जस्ता तस्तै यहाँ तल सारौँ। अब यो विद्यार्थी मित्रहरू यो डिभाइड साइनलाई मल्टिप्लाईमा चेन्ज गरिदिउँ। अब मल्टिप्लाईमा चेन्ज गरेपछि यो क्यास डेबिट भएर माथि जान्छ, यो वेजेस चाहिँ क्रेडिट भएर तल आउँछ है। यहाँ लेखौँ cash account debit 10,000 to wages account 10,000। अब विद्यार्थी मित्रहरू यो करेक्ट इन्ट्री र रङ इन्ट्रीमा हेर्नुहोस् त, क्यास एकाउन्ट अपोजिटमा छ हैन। करेक्ट इन्ट्रीमा क्यास एकाउन्ट क्रेडिटमा छ, रङ इन्ट्रीमा डेबिटमा छ। अब यसलाई काट्न मिल्छ किनकि एमाउन्ट पनि के छ, बराबर छ हैन, 10,000 10,000 छ। अब यसलाई हटाइदिउँ, काटिदिउँ। अब बाँकी भयो plant account debit to wages account, यो नै के हो, रेक्टिफाई इन्ट्री हो हैन। अब रेक्टिफाई इन्ट्री के भन्यो, plant account debit 10,000 to wages account 10,000। अब विद्यार्थी मित्रहरू यसलाई तपाईँले फर्मेटमा सार्नु होला। यहाँ नम्बर सी लेखौँ। अब plant account debit to wages account, plant account debit to wages account। अब तपाईँले यहाँ अमाउन्ट लेख्नु होला 10,000 डेबिटमा, 10,000 क्रेडिटमा। अब हामी न्यारेसन लेख्छौँ बिङ रेक्टिफाइड एरर। ल यो सकियो। अब विद्यार्थी मित्रहरू हामी डी नम्बरको पनि रेक्टिफाई गर्न गइरहेका छौँ है त। ल अब डीमा के लेखेको छ पढौँ त। Paid rent of rupees 5500 was not recorded at all। भनेपछि हामीले जुन भाडा तिरेका थियौँ 5500, त्यसलाई चाहिँ रेकर्ड गरिएको छैन अरे, रेकर्ड गरिएको छैन। रेकर्ड नगरेपछि त हामीले के गर्नु पर्यो, त्यसलाई रेकर्ड गर्नु पर्यो। यसको त वर्किङ नोट बनाउनै परेन, सिधै तपाईँले rent account debit to cash account लेख्नु पर्यो हैन। ल सिधै तपाईँले यहाँ rent account debit to cash account लेखिदिनु होला। रेकर्ड नगरेपछि हामी त्यसलाई रेकर्ड गर्नु पर्यो। डी नम्बरको रेक्टिफाई इन्ट्री के हुने भयो, rent account debit to cash account। यो त कति सजिलो भयो, rent account debit to cash account। अब अमाउन्ट लेख्नु होला डेबिटमा 5500 अनि क्रेडिटमा पनि 5500। ल अब न्यारेसन बिङ रेक्टिफाई एरर, यो पनि सकियो। अब विद्यार्थी मित्रहरू अब लास्टको हामी रेक्टिफाई इन्ट्री बनाउन गइरहेको छौँ है त। अब लास्टको ट्रान्जेक्सन पढौँ त के लेखेको छ। यी नम्बरमा commission allowed of rupees 5000 was recorded as commission received। भनेपछि हामीले जुन तिरेको कमिसन छ नि 5000, त्यसलाई चाहिँ रिसिभ गरियो, कमिसन रिसिभ गरियो भनेर रेकर्ड गरेछ। करेक्ट इन्ट्री के पास गर्नु पर्थ्यो, commission allowed account debit to cash account गर्नु पर्थ्यो। तर एकाउन्टेन्टले के गर्दैछ, cash account debit to commission receive account लेख्दैछ। भनेपछि अब यसलाई हामीले रेक्टिफाई गर्नु पर्यो हैन। यसो करेक्ट इन्ट्री के हुनुपर्छ, commission allowed account debit 5000 अनि टु क्यास एकाउन्ट हुनुपर्ने यो, तर एकाउन्टेन्टले के पास गरिदिएको छ, त्यसलाई रिसिभ भनेर पास गरिदिएको छ। अर्थात् cash account debit 5000 to commission receive account 5000। ल अब हामी डिभाइड गरिदिउँ त। ल अब यहाँ डिभाइड साइन राखौँ। अब यो commission allowed account debit to cash एकाउन्टलाई जस्ता तल सारिदिउँ। अब यो डिभाइडलाई मल्टिप्लाईमा चेन्ज गरिदिनुहोस्। अब कमिसन रिसिभ डेबिट भएर माथि जान्छ, क्यास एकाउन्ट चाहिँ क्रेडिट भएर तल आउँछ हैन। ल यहाँ लेखौँ commission receive account debit 5000 to cash account। अब विद्यार्थी मित्रहरू करेक्ट इन्ट्री र रङ इन्ट्रीमा क्यास एकाउन्ट सेम साइडमा छ हैन, क्रेडिटमा छ। अब यस्तो अवस्थामा चाहिँ हामीले के गर्नुपर्ने हुन्छ भन्दाखेरि क्रेडिटमा क्यास एकाउन्ट लेख्नु पर्यो, अमाउन्ट चाहिँ हामीले जोड्नु पर्ने हुन्छ। भनेपछि यहाँ दुईवटा डेबिट हुन्छ हैन। अब रेक्टिफाई इन्ट्रीमा दुईवटा डेबिट हुन्छ, commission allowed account debit, commission receive account debit र एउटा क्रेडिट हुन्छ टु क्यास एकाउन्ट हैन। ल अब क्यास एकाउन्टमा चाहिँ तपाईँले अमाउन्ट दुईटा जोड्नु पर्ने हुन्छ। ल रेक्टिफाई इन्ट्री के हुने भयो, commission allowed account debit 5000, commission receive account debit 5000 र टु क्यास एकाउन्ट 10,000। अब विद्यार्थी मित्रहरू यसलाई तपाईँले यो फर्मेटमा सार्नु होला हैन। ल अब यहाँ नम्बर लेखौँ, commission allowed account debit, commission receive account debit to cash account। ल अब विद्यार्थी मित्रहरू यो कमिसन अलाउडमा तपाईँले 5000 लेख्नुहोस्, कमिसन रिसिभमा पनि तपाईँले 5000 लेख्नुहोस् र क्रेडिटमा क्यासमा चाहिँ तपाईँले 10,000 लेख्नुहोस् हैन। ल यो सकियो। अब यहाँ न्यारेसन तपाईँले बिङ रेक्टिफाइड एरर लेख्नुहोस्। ल यसरी गर्नुभयो भने तपाईँको फुल 5 मार्क्स आयो। आजको भिडियो तपाईँलाई कस्तो लाग्यो? यदि मन पर्यो भने लाइक, कमेन्ट, सेयर गर्न नबिर्सिनु होला। हस्त, धन्यवाद।